नमस्कार, आज पनि हिट नेपालको चियो चर्चा लिएर विजय आवाज उपस्थित भएको छु। देशका सम्पूर्ण खबरहरू, विशेष गरी कलासँग जोडिएका खबरहरू हामी तपाईँलाई प्रस्तुत गर्नेछौँ। आजको चियो चर्चामा पनि सबै कुराहरू तपाईँ माझ हामी लिएर आएका छौँ। पुरा कार्यक्रम हेर्नुहोला दर्शकवृन्द। नेपाली सिनेमा इन्डस्ट्रीमा एउटा बहस सधैँ हुने गर्छ के त्यो बहस के हो भन्नुहुन्छ भने नेपाली फिल्मका धेरै कलाकार भन्छन् मलाई फरक भूमिकामा देखाउने हो भने, मेकरले रिस्क मोल्ने हो भने, मेकरले आँट गर्ने हो भने म फरक फरक क्यारेक्टरमा देखिन चाहन्छु भन्छन् कलाकार। अनि सिनेमाको पर्दामा गएर हेर्नुपर्छ, वर्षमा आउने 10-12वटा फिल्म एउटै कलाकारको हुन्छ, सधैँ त्यही नै क्यारेक्टर हुन्छ, त्यही रोल हुन्छ, दर्शक वाक्क दिक्क प्याक्क हुन्छन्, तर त्यो कलाकारले छोड्दैन त्यो काम गर्नको लागि। तर पनि फेरि भन्छन् मलाई मेकरले नयाँ तरिकाले देखाउनै सकेनन्, देखाउनै खोजेनन्, रिस्क मोल्नै चाहेनन्, जेमा म चलिरहेको छु त्यसमै देखाइरहेका छन्, यही भन्छन्। अब यहाँ गल्ती कसको हो, मेकरको हो या कलाकारको हो? अब मेकरहरूको यसो हेर्ने हो भने पनि के सोच देखिन्छ भने ल त्यो कलाकार त यस्तो क्यारेक्टरमा चलिरहेको छ, अब यसलाई चाहिँ नयाँ तरिकाले लग्यो भने फेरि चल्दैन कि, मेरो 2-3 करोड बजेट स्वाहा हुन्छ कि भन्ने डर फेरि मेकरमा पनि देखिन्छ। धेरैको मुटु कमजोर लाग्छ क्या मलाई, त्यो आँटै गर्दैनन्। आँट किन गर्दैनन्? लौ मैले फरक तरिकाले देखाएँ भने दर्शकले मन नपराउलान् कि भन्ने डर छ। तर तपाईँको फिल्मको कथावस्तु बलियो भयो, तपाईँको प्रेजेन्टेसन बलियो भयो, तपाईँको कथावस्तुले दर्शकको मन छोयो भने त्यही कलाकारलाई विभिन्न तरिकाले देखाउनुहोस् त मन पराइहाल्छन्। तर हामीमा त्यो आँट छैन। अनि कलाकार पनि ल म यसमै चलेको छु, यसमै पैसा कमाइरहेको छु, भोलि नयाँ गर्ने बित्तिकै फिल्म फ्लप होला, फिल्म फ्लप भयो भने त फेरि मेरो रोजरोटी खोसिन्छ, मैले कहाँबाट पैसा कमाउने, मेकरले जेमा पत्ताएका छन् त्यसमै काम गर्छु, दर्शकलाई एउटै कुराले झिझो लागोस् देहोस्, तर के गर्ने, पैसा त कमाउनु पर्यो। कलाकारको सोच पनि यही छ। अनि त्यही कलाकार भन्छन् मैले सिनेमा बनाएँ भने पक्कै पनि नयाँ तरिकाले प्रेजेन्ट हुन्छु भन्छन्, तर त्यही कलाकारको फिल्म फेरि आफैले बनाएको हेऱ्यो भने त्यही हुन्छ पारा, फेरि त्यही डर्रा हुन्छ, नयाँ पनि हुँदैन। भनेपछि यहाँ न मेकरले आँट गरे न कलाकारले नयाँ गर्ने कोसिस गरे। बुढ्यौली देखाउनु पर्यो भने दारी कपालमा अलिअलि सेतो लगाइदियो, सकियो, बुढो भयो त्यो मान्छे, मेहनत छँदै छैन, ज्यान एकदम हट्टाकट्टा हुन्छ, उमेर 70-80 वर्षको, दारी कपाल फुल्छ। यो खालको अवस्था छ फिल्म इन्डस्ट्रीमा। यो कसरी चेन्ज हुन्छ? दर्शकलाई एउटै कुरा कति हामी बजाइरहेका छौँ, कति एउटै चिज दर्शकहरूलाई बारम्बार त्यही कलाकार, हरेक महिना त्यही कलाकार, त्यही क्यारेक्टर, त्यही तरिका जहिले पनि, यसले फिल्म चल्छ त? अनि चल्दैन नि। फरक गर्न खोज्नुहोस् त, चलेका छन् फिल्म, तर एउटै चिज देखाउनु भने चल्दैन है। त्यस कारणले गर्दा दुवैजनाले आँट गर्नुहोस्, आँट र हिम्मतले नै नयाँ बाटो कोर्छ। यही आग्रह सँगसँगै आउनुहोस्, आजको चियो चर्चाको सुरुवात गरौँ। तर त्योभन्दा पहिला भदौको 6 गतेबाट रिलिजमा आउन लागेको चलचित्र जनै हराएको मान्छेको ब्रेक।
ओइ दाइ, मेरो सपना पुरा नहुन्जेलसम्म मेरो पाला बुढो नहुनु भनेर भन्थे।
दर्शकवृन्द, गायिका विष्णु माझीको गीत नआएसम्म तीज आउँदैन भनिन्छ। गीत सङ्गीतका पारखीहरूको लागि जतिसुकै 300-400 500 हजारवटा गीत तीजमा आउन्, तर विष्णु माझीको गीत त आउनै पर्छ, त्यो खालको अवस्था छ। र विष्णु माझीको तीज गीत कस्तो आउला भन्ने प्रतीक्षा पनि आम दर्शक श्रोतालाई हुने गर्छ। र यही प्रतीक्षाको बिचमा तीज आउन केही समय बाँकी रहँदै गर्दा विष्णु माझीको स्वरमा एउटा नयाँ गीत रिलिज भएको छ। सुन्दरमणि अधिकारीको यसमा शब्द सङ्गीत रहेको छ र विष्णु माझीको यो गीतले यति बेला रिलिज भएको केही समयमै दर्शकहरूको हङ्गामा साथ पाइरहेको छ, लाखौँ भ्युज पाइसकेको छ, यति लोभलाग्दो भ्युज पाएको छ कुरै नगर्नुहोस्, टिकटकभरि यही गीत छ। के छ त्यस्तो गीतमा जसले गर्दाखेरि दर्शकले यति मन पराइरहेका छन् भन्ने होला? तपाईँले जानकारी गरौँ, म त नराउरी भन्ने एउटा गीतको बोल छ, यो पुतलीको भट्टी 21 भाग पुगेको छ, त्यस अन्तर्गत यो गीत बजारमा ल्याइएको 14 मिनटको यो गीत छ। तपाईँले जानकारी गरौँ दर्शकवृन्द, सुन्दर मणिकै निर्माण र निर्देशनमा यो गीत तयार भएको हो। मौसम हिमालीको यसमा कोरियोग्राफी छ, प्रवीण भट्टको सम्पादन रहेको गीतमा ललिता पौडेलले अभिनय गरेकी छन्, 50-60 जना कोरसहरूले डान्स गरेका छन्। अब यो गीतमा के छ जसले गर्दा दर्शकहरू यति धेरै उत्साहित छन् भन्नुहुन्छ भने यो गीतले विशेष गरी एउटा चेलीको वेदना भन्छ। विष्णु माझीको गीतमा चेलीको वेदना सधैँ हुने गर्छ र त्यो चेलीले आफ्नो विशेष गरी बाल्यकाल सम्झाउँदै गर्दाखेरि आमा बाबुले छोराछोरीमा गरेको भिन्नतालाई यो गीतले भन्न खोजेको छ। अब यो गीत रिलिज भएपछि कतिपयले यसपटक त्यति गतिलो वा स्वादिलो गीत आएन, तीजको त्यो मजाको गीत आएन भनिरहेका छन्। कतिपयले ओहो यस्तो पो तीज गीत भनिरहेका छन्। आफ्नै खालको रिभ्यू छ, तर गीतको लाइक, भ्युज, कमेन्ट हेर्नुभयो भने आगो बलिसकेको अवस्थामा छ र सायद अब सङ्गीतका पारखीहरूको लागि चाहिँ तिज गीत आयो होला। र त्यो विष्णु माझीको नाम एउटा ब्रान्ड यस्तो नाम छ, त्यही नामको कारणले गर्दा पनि यो गीतले रेकर्ड भ्युजमा रेकर्ड, थुप्रै रेकर्डहरू कायम गर्ला दर्शकवृन्द। तर यो गीत जुन छ यसले छोरा र छोरी बिचको भिन्नता भन्न खोजेको छ र त्यो अनुसारको कोरियोग्राफी छ। अब गीत कस्तो लाग्यो तपाईँले आफै मूल्याङ्कन गर्नुहोस्, मैले यो बारेमा खास बोलिनँ किनकि विष्णु माझीको गीतको बारेमा बोलेर खासै फाइदा पनि छैन। मैले कुरा तपाईँलाई गरेँ, तपाईँलाई चाहिँ गीत कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नबिर्सनु होला। दर्शकवृन्द, अब 5 लाख रुपियाँ जित्ने अवसर आएको छ, त्यो पनि डान्स गरेर। त्यसको लागि पनि धेरै लामो डान्स गर्नु पर्दैन, 40 सेकेन्डदेखि 2 मिनटसम्मको डान्स गरे पुगिहाल्छ। के हो त भन्नुहुन्छ भने असोजको 13 गते दसैँको फुलपातीको अवसर पारेर एउटा फिल्म आउँदैछ माइतीघर भन्ने, र माइतीघरको एउटा गीत छ। त्यो गीत तपाईँलाई थाहा छ, तपाईँले सुन्नुभएको बाल्यकालमा सुन्नुभयो होला, तपाईँको फेभरेट गीत थियो होला। एउटा गीत बसन्त नै बस्न खोज्छन् यहाँ लोलाएर भन्ने यो गीत जुन छ सञ्जीवनीको आवाजमा रेकर्ड भएको छ। र यो गीतको भिडियो तपाईँले अब यो जब यो गीतको भिडियो सार्वजनिक हुन्छ युट्युबमा, त्यसपछि तपाईँले भदौको 20 गतेसम्म यसको भिडियो बनाएर पठाउनु पर्नेछ, 40 सेकेन्डदेखि 2 मिनटसम्म। र त्यसमध्ये उत्कृष्ट कोरियोग्राफी, राम्रो भ्युज आउने जुन गीत छ त्यसलाई 5 लाख नगद पुरस्कार दिनेछ। असोजको 12 गते यो घोषणा हुनेछ र नगद हस्तान्तरण गरिनेछ। निर्माता रोहित अधिकारीले यही बताएका छन्। र यो गीतमा नाच्नुहोस्, मस्त टिकटक बनाउनुहोस्, भिडियो बनाउनुहोस्। त्यसपछि ओएसआर डिजिटलको मेल आइडी छ osrdigitalnp@gmail.com, यसमा पठाउनुहोस्। तपाईँले ओएसआरको टिकटक, फेसबुक र युट्युब च्यानलमा आफ्नो भिडियो पाउनुहुनेछ र त्यही भिडियोमा आएको भ्युजको आधारमा, कोरियोग्राफीको आधारमा माइतीघर टिमले तपाईँलाई 5 लाख रुपियाँ पुरस्कार दिनेछ। यसको लागि तयार हुनुहोस् दर्शकवृन्द। असोजको 13 गतेबाट रिलिजमा आउन लागेको चलचित्र जसलाई मिलन तामाङले निर्देशन गरेका हुन्। सिनेमामा धीरज मगर, केदार घिमिरे, प्रकाश सपुत, उपासना सिंह ठकुरी, श्यामाश्री शेर्पा, युवराज लामा, बुद्धि तामाङ लगायत कलाकारको अभिनय छ। चन्द्रकुमार दोङको कथा, सुसन प्रजापतिको डिओपी, रामशरण पाठकको पटकथा संवाद रहेको, सुरेन्द्र पौडेलको सम्पादन, किरण खरेल, कुमार स्याङबा र राम अविरलको गीत रहेको यो सिनेमा जहाँ अष्ट महर्जनको एक्सन छ र यो सिनेमा निकै चर्चामा छ। र यसका जसले ट्रेलर काटिरहेका छन् साहिल खान, उनले त यो सिनेमाले 51 दिन मनाउने, बोराभरि पैसा भर्ने, त्यसपछि गएर ब्लकबस्टर लोडिङ भनेर लेखिसकेका छन्। दर्शकवृन्द, माइतीघर टिमको यो जुन एउटा अभियान छ यसमा सरिक हुन नबिर्सनुहोला। दर्शकवृन्द, भारतको राजस्थान पुगेका नायक अनमोल केसी र नायिका आँचल शर्मा रोमान्टिक देखिएका छन्। भारतको राजस्थानमा आजबाट जेरी अनटप भन्ने सिनेमाको एउटा गीतको छायाङ्कन सुरु भएको छ र शुक्रबारसम्म यो गीतको छायाङ्कन भारतको राजस्थानका विभिन्न रमणीय लोकेसनमा गरिनेछ र यसको टिम शनिबार फर्कनेछ। हामीलाई प्राप्त भएको केही फोटोमा आँचल शर्मा र अनमोल केसी रोमान्टिक देखेका छन् भनेपछि यो रोमान्टिक गीत हो भन्ने कुरा बुझ्नु पर्यो। र जहाँ तपाईँले अनमोल केसीको फ्रेसनेस देख्नुहुन्छ, आँचल शर्माको फ्रेसनेस देख्नुहुन्छ र यो फ्रेस जोडीले दर्शकहरूलाई मन जित्ने अपेक्षा गरिएको छ। असोजको 31 गतेबाट रिलिजमा आउने यो सिनेमा जसलाई सरोज नेउपानेले निर्माण गरेका हुन्, सुयोग गुरुङ यो फिल्मका निर्देशक हुन् र यो गीतमा जेरी अनटपकी मुख्य नायिका जस्ता गुरुङको रोल नभएको कारणले गर्दा उनी चाहिँ राजस्थान पुगेकी छैनन्, तर जेरी अनटप प्रतीक्षित बनेको छ र यो रोमान्टिक गीत बजारमा आएपछि पक्कै पनि दर्शकहरूको मन जित्छ भन्ने अपेक्षा छ। तपाईँलाई आँचल शर्मा र अनमोल केसीको जोडी पर्दामा हेर्नको लागि तपाईँ कतिको आतुर हुनुहुन्छ, कृपया आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। दर्शकवृन्द, शुक्रबारबाट एउटा सिनेमा रिलिजमा आइरहेको छ। सिनेमाको नाम हो मोहर। ओम प्रतिको लेखक निर्देशनमा चुम्बन जङ साई निर्माता रहेको फिल्म मेकर्स प्रालीको यो सिनेमाले बक्स अफिसमा धमाकेदार व्यापार गरिरहेको छ र आज रिलिजको छैटौँ दिनसम्म आइपुग्दाखेरि सिनेमाका धेरै सोजहरू रातै छन्। काठमाडौँ बाहिर जहाँ आज हाफ टिकट छ त्यहाँ रातै छ, काठमाडौँमा पनि रातै छ र दर्शकहरूले यो सिनेमालाई उत्साहप्रद रूपमा साथ दिइरहेका छन्। अब सिनेमाको व्यापार 3 दिनमा 1 करोड 1 लाखभन्दा माथि थियो भनेर बक्स अफिस आँकडाले देखाएको छ। निर्माताका अनुसार 1 करोड 10 लाखभन्दा माथि यसको व्यापार छ। हिजो र आजको व्यापार हेर्नुभयो भने त मलाई लाग्छ धेरै माथि पुगिसकेको छ। र यो सिनेमाले यति उत्साहप्रद व्यापार गरिरहँदाखेरि यसका नायक पल शाह, नायिका भेन्सा हमाल, त्यस्तै गरी नायिका नीति शाह धनगढी नेपालगञ्ज पुगिरहेका छन्। धनगढीमा नीति शाह र पल शाहलाई माला लगाएर स्वागत गरियो। यस्तो लाग्थ्यो यी दुईको जोडीलाई दर्शकहरूले यति धेरै मन पराएका छन्, सियोल र सिन्दुरीको जोडीलाई कुरै नगर्नुहोस्, उनीहरूलाई माला लगाइयो, दुबोको माला लगाएर स्वागत गरियो, केक काटियो, एकदम भव्य तरिकाले त्यहाँ दर्शकहरूको उपस्थित थियो। पल शाहले गाडीबाट निस्किएर, नीति शाहले गाडीबाट निस्केर दर्शकहरूको अभिवादन गरे। एकदमै खुसीको माहौल, निर्माता उत्साहित छन्, निर्देशक उत्साहित छन्, दर्शक उत्साहित छन्। तर यो उत्साहित रहेको अवस्थामा भोलिबाट भने मोहरमाथि ठुलो वज्रपात भएको छ। वज्रपात के भएको छ भन्नुहुन्छ भने यो सिनेमाले जहाँ जहाँ आज 800, 1000, 400, 500 पाइरहेको छ नि, त्यहाँबाट भोलि यो सिनेमाको सोजमा भारी कटौती भएको छ। कटौती किन भयो भन्नुहुन्छ भने हलवालाहरूलाई दुईटा हिन्दी फिल्मको लालच बढेको छ। दुईवटा नयाँ हिन्दी फिल्म आएपछि अब यी दुई फिल्मले यति धेरै पैसा हाम्रो हलमा बर्साइदिनेवाला छन्, नेपाली फिल्म किन हाल्ने? र केही हलमा भोलि पनि हाफ टिकट छ, तर तपाईँले नयाँ हिन्दी फिल्मको लागि चाहिँ हाफ टिकट पाउनुहुन्न, तर नेपाली फिल्म लाग्यो भने दिनैभरि हाफ टिकट लगाउनुपर्छ। ती हलमा सोच भारी कटौती गरिएको छ। हेर्नुहोस् त, चलिरहेको सिनेमा, होल्ड ओभर पुगिरहेको सिनेमाको यसरी भारी सो कटौती हुँदा पनि बोलिदिने कोही पनि छैन। निर्माताले गएर कहाँ उजुरी दिने? निर्मातासँग त चुनाव जितेर आएपछि वर्षौँभरि कानमा तेल हालेर बसिरहेको छ, निर्माताको पीडा कहाँ बुझ्ने? बरु हामी निर्माताको लागि लेबी बढाउँछौँ, पारिश्रमिक बढाउँछौँ, तिर्नुपर्ने लेबी बढाउँछौँ भनेर विज्ञप्ति आउँछ बेला बखत। तर चलचित्र मोहरले राम्रो व्यापार गर्दै गर्दा पनि यसको सोचमा भारी कटौती भयो। 8-10 सौ पाएको हलमा 200 छ, 5-6 सौ पाएको हलमा 100 छ। निर्माता अब चाहिँ मेरो लगानी उठ्छ है, वर्ड अफ माउथ बलियो छ, सेकेन्ड हप्तामा अझै राम्रो व्यापार गर्छ भनेर सोचिरहेका थिए। तर यति सोच दिएर त्यो निर्माताले लगानी कसरी उठाउँछ? नचलेको सिनेमा भएको भए सोच कटौती भयो, हललाई पनि चल्नुपर्छ, स्टाफ पाल्नुपर्छ, पैसा कमाउनुपर्छ, ट्याक्स तिर्नुपर्छ, आफू पनि कमाउनुपर्छ भन्ने हुन्छ होला। तर चलिरहेको सिनेमा जुन बल्ल भोलि सातौँ दिनमा प्रवेश गर्दैछ, तर सातौँ दिन अथवा एक हप्ता पनि राम्रोसँग चल्न पाएन। नयाँ सिनेमा आएपछि विदेशी फिल्मले हामीलाई त्यसरी टाउकोबाट टेकेको छ। यो बारेमा कसले बोल्छ? मोहरमाथि वज्रपात छ। र अर्को सिनेमा सिटामोल, जसले दर्शकहरूको राम्रै साथ पाइरहेको छ, सिटामोलको सोमा पनि यति धेरै भारी कटौती भएको छ, कुरै नगरोस्। सिटामोलका निर्माता कति पीडित भयो होलान्, उनको बारेमा कसले बोलिदिन्छ, कसले सुनिदिन्छ? हामीलाई यहाँ हतार हुन्छ, सिनेमा हिट भयो, फ्लप भयो, यो हिरो सकियो, यो हिरोइन सकियो, यो निर्माता सकियो भनेर घोषणा गर्न हतार हुन्छ। तर यो विषयमा बोलिदिने कसले हो? हामीलाई दर्शक हलमा रोइरहेको समयमा दर्शकको पीडा बुझ्ने जुन एउटा महसुस गर्ने क्षमता छ, त्यो क्षमता पनि हामीसँग छैन र हामी अन्टसन्ट तर्क दिने गर्छौँ। तर यो अवस्थामा एउटा सिनेमा पीडित बनिरहेको अवस्थामा, एउटा निर्माता पीडित भएको अवस्थामा त्यो विषयमा बोलिदिने चाहिँ कसले हो? मोहर पीडित भएको छ, सिटामोल पीडित भएको छ र हिन्दी सिनेमाले माथिबाट हानिरहँदाखेरि ती सिनेमाहरू, विशेष गरी नेपाली फिल्म जसले राम्रो अकुपेन्सीमा आज पनि व्यापार गरेको छ, त्यसको सोमा भारी कटौती भएको छ र मोहरमाथि वज्रपात भएको छ। पल्साले बेला बखत भन्ने गर्छन् नि, मोहरलाई सकाउने खेल पहिल्यैबाट सुरु भइसक्यो भन्छन् नि, कहिलेकाहीँ त हो जस्तो पनि लाग्छ कि चलिरहेको फिल्ममाथि यो अवस्था छ। र भोलिको दिनमा हेर्नुहोला, यी दुई हिन्दी सिनेमा खासै चलेन भने पनि यी दुई हिन्दी सिनेमाको सेकेन्ड हप्तामा सोच राम्रैसँग होल्ड हुन्छ। अब त्यसपछि भदौ 6 गते दुईवटा नयाँ नेपाली फिल्म रिलिज हुन्छन् भनेपछि यो मोहर, यो सिटामोल उठ्ने चाहिँ कहिले हो? यी उठ्न पाउँछन् कहिले? यो चाहिँ मेरो प्रश्न हो। दर्शकले हेर्न चाहेर पनि कति बेला गएर फिल्म हेर्न, हलमा गएर फिल्म हेर्ने एउटा हुन्छ नि सम्मानजनक एउटा इज्जत भन्ने चिज त हुन्छ नि, त्यो देखिएन दर्शकबिन। मोहर पीडित बनेको छ, सिटामोल पीडित बनेको छ, तर सिनेमाका कलाकारहरू सिनेमा चलेपछि उत्साहित हुँदै हल हलमा कुदिरहेका छन्, तर त्यही हलहरूले कलाकारमाथि फिल्ममाथि वज्रपात प्रहार गरिरहेका छन्। बेला बखत नेपाली सिनेमाले यो खालको पीडा सहनुपर्छ, बोलिदिने कोही छैन। यो चाहिँ नेपाली निर्माताको पीडा हो दर्शकबिन। दर्शकबिन, भदौको 6 गतेबाट रिलिजमा आउन लागेको चलचित्र जनै हराएको मान्छे सम्बन्धका धागाहरूको एसोसिएट निर्देशक हुन् मनिष राउत। उनी नायक बन्न आएका थिए, अब उनी एसोसिएट निर्देशक हुँदै निर्देशक बन्ने तयारीमा छन्। र मनिष राउतलाई किन एसोसिएट निर्देशक बन्नु पर्यो र उनले जनै हराएको मान्छे कस्तो बनाइरहेका छन्, कस्तो बनेको छ त हामीले सोधेका छौँ। आउनुहोस्, आजको बाइट अफ the डेमा मनिष राउतको भनाइ यहाँ प्रस्तुत गर्दैछु।
किनकि मलाई फिल्म मेकिङ सिक्नु थियो र मलाई कथा भन्नु थियो र त्यो कथा भन्ने क्रममा चाहिँ मलाई आमाले जहिले सोधिरहनुहुन्थ्यो कि मैले आमाप्रतिको आभास के हो, फिलिङ के हो भन्न पाएको थिइनँ। अनि यो चलचित्रको माध्यमले चाहिँ मैले आमालाई गिफ्ट दिन पाएँ, त्यही भएर म फिल्मको एसोसिएट डिरेक्टर।
भनेपछि यो मनिष राउतले आफ्नो आमालाई दिने एउटा गिफ्ट हो जहाँ आमा र छोराकै कथा भनिन्छ।
हजुर।
होइन?
हजुर।
तपाईँले पनि अब डाइलेक्ट यति मिठा छन्, हुन त भानुभक्तजीले लेख्नु भएको जस्तो लाग्छ मलाई, तर तपाईँको भाव कहीँ कहीँ मिसिया हो डाइलेक्टमा?
हजुर, त्यो सही अर्थमा भन्नुपर्दा हो भन्नुपर्छ।
तपाईँ बुढो नहुनु, म फर्केर आइन्जेल म काठमाडौँमा जान्छु, सफल हुन्छु, केही गरेर फर्किन्छु, त्यति बेला तपाईँ बुढी नभई बस्नु होला भनेर तपाईँले बोले हो क्या डाइलेक्ट छ? तपाईँको भाव हो क्या यो?
होइन, यो हामी सबैजनाले डिस्कस गरेर ल्याएको भाव हो। अनि हाम्रो टिममा चाहिँ कस्तो थियो भने मैले पनि आफूलाई एसोसिएट गरेर हेर्दाखेरि मलाई पनि बच्चादेखि कलाकार बन्न मन थियो। अनि हेर्दा हेर्दै अलिकति समय लाग्यो। अनि आमालाई म सधैँ भन्थेँ, आमा एक दिन म सपना पुरा गर्छु, बुढी नहुनु है। त्यहाँबाट सुरु भएको। त्यसपछि त्यो गीत पनि बन्यो।
अनि अर्जुन सरले राम्रो गीत बनाउनु भयो। त्यहाँबाट चाहिँ यो फिल्मको मुख्य चिज चाहिँ यो बनाउनुपर्छ, किनकि धेरैजना छोराहरूले चाहिँ छोरीहरूले चाहिँ आफ्नो आमालाई बुढो हुनु भएको देख्नुहुन्न भनेर त्यो बनाइयो।
तपाईँ त अनि हिरो बन्न आएको मान्छे होइन, कताबाट डिरेक्सनतिर लाग्नुभयो?
अनि कथा भन्न चाहिँ पहिल्यैदेखि मन थियो। अनि जस्तो कि प्रेमगीत 3 पनि हाम्रो सफलहरू भइरहेको हुन्थ्यो। अरू प्रोजेक्टमा पनि धेरैवटामा काम गरेँ, जस्तो अमेरिका बोइज अनि लपन सपनहरू, हाम्रो प्रवेश पौडेल सरहरू काम गर्दाखेरि चाहिँ कस्तो लाग्थ्यो भने म पनि केही हुन सक्छु कि भनेर। अनि त्यहाँदेखि सुरु भयो। अनि जनै हराएको मान्छेमा आउँदाखेरि चाहिँ एसिस्टेन्ट डिरेक्टर भयो।
डिरेक्टर चाहिँ किन हुनुभयो नि त? डिरेक्टरै मनिष राउत भने पनि हुन्थ्यो होला।
होइन, डिरेक्टर भन्दा जस्तो कि हाम्रो हिमाल न्यौपाने सरले चाहिँ उहाँ र मेरो कस्तो खालको इमोसन छ भने म यतिकै स्ट्रगल गरिरहेको थिएँ, अस्कर कलेजमा सुतिरहेको थिएँ, एउटा कल आयो मेरो साथी एसिस्टेन्ट डिरेक्टर, अनि उहाँले चाहिँ रानी महल भन्ने फिल्म बनाउनु आउनुभयो। अनि म सर आएँ, अनि उहाँले जस्ट डेट सोध्नुभयो मेरो, अनि त्यही दिन साइन गर्नुभयो। मेरो जिन्दगीको पहिलो गुरु जसले मलाई इतिहासमा साइन गराउनु भयो पहिलोचोटि, अनि त्यो गुणले गर्दाखेरि म आएँ। अनि त्यसपछि उहाँको भिजन सुनिसकेपछि म चाहिँ एज अ एसोसिएट डिरेक्टर भएको हो फिल्म।
अब जनै हराएको मान्छे अब आउन रिलिज हुन धेरै बाँकी छैन, लगभग लगभग 2 हप्ता बाँकी छ भनौँ अब होइन, 15 दिन बाँकी होला। अहिले तपाईँले डबिङ सकिरहँदाखेरि अब फिल्म ओभरअल हेरिरहँदाखेरि के बनायो भन्ने लागिरहेछ?
हजुर, यो सम्पूर्ण परिवारले गएर एउटा भावना बोकेर गएर हेर्ने फिल्म बनाइएछ। अनि पछि गएर सम्झिँदा पनि एउटा अब यसको चल्ने नचल्ने आफ्नो पाटो होला, तर हेरिरहँदाखेरि एउटा आत्मा छुने फिल्म बनाइयो भन्ने जस्तो लाग्यो।
के तपाईँले जुन कथा भन्न खोज्नु भएको थियो, विशेष गरी यो आमा बुवा छोरा छोरी मामा माइजू सबैको सम्बन्ध कथा भन्ने तपाईँले भन्नु, दिदी भाइ होइन, भान्जी मामा सबैको, जसले गएर हेर्दा पनि त्यहाँ आफ्नोपन फिल हुन्छ, आफू फिल हुन्छ, अडियन्सले आफू देख्नुहुन्छ।
हजुर, भान्जी मामा पाउँछ। हजुर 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 हजुर
त्यो 80 वर्षको बुढाले हेरे पनि 15, 14, 15 वर्षको फिल्म बुझ्ने एउटा बच्चाले हेर्दा पनि सबैतिर।
हजुर। हाम्रो फिल्ममा अस्ति डबिङमा हेर्दाखेरि पनि सानो सानो बच्चाहरूले पनि एकदम राम्रो एक्टिङ गर्नुभएको थियो। जस्तै भान्जीको रोल, छोराको रोल, दिदीको रोल सानो सानो, त्यो हेर्दाखेरि चाहिँ बच्चाहरूले पनि हेर्ने फिल्म गजबसँगले बनाएर रहेछ भन्ने फिल भयो।
सिनेमा यस्तो हुन्छ कि एउटा दर्शकले फिल्म हेर्दै गर्दाखेरि दर्शक यहाँ रुन्छन्, यहाँ रोउन्, यहाँ दर्शकलाई छोस् भन्ने हुन्छ। एउटा म दर्शकलाई रुवाउनकै लागि फिल्म बनाउँछु भन्ने पनि हुन्छ कि मान्छे। जनै हराएको मान्छे चाहिँ कुन क्याटेगोरीको फिल्म हो?
यो रुवाउनको लागि भन्दा पनि एउटा असल मन हुन्छ नि हामीभित्र लुकेर बसेको। जस्तो कि मलाई पनि कस्तो लाग्थ्यो भने आमालाई म एकदम माया गर्थेँ, गर्छु पनि, तर मैले अहिलेसम्म आमालाई शब्दले I love you भन्न सकेको छैन। जस्तो फिल्महरूमा देखिन्थ्यो रणवीर कपुरले I love you भन्दाखेरि आफूलाई कस्तो मम्मीलाई भन्न पाए हुन्थ्यो भनेर, अनि मम्मीले तरकारी काटेर बसिरहँदाखेरि मम्मी म एउटा कुरा भन्छु, म तपाईँलाई माया गर्छु भन्दा उज्जा है के भनेको भन्नुहुन्थ्यो। त्यो कुरा चाहिँ भन्नै मन थियो कि त्यो कुरा चाहिँ, अनि फिल्ममा त्यसै गरी आएको छ। अनि त्यो हेर्दाखेरि चाहिँ रुवाउनको लागि भन्दा पनि हरेक आमा र छोरीको सम्बन्ध सुधार्नको निम्ति, दामी बनाउनको निम्ति, एउटा हामीभित्र लुकेर बसेको त्यो अनुभूतिहरूलाई खोल्नको निम्ति बनाइएको थियो जस्तो लाग्छ।
पक्कै पनि मनिष राउतको कुरा सुन्दाखेरि यो सिनेमा यति धेरै भावनामा बगेको होला जस्तो लाग्छ मलाई, कुरै नगर्नुहोस्, किनकि मनिषको कुरा सुन्दाखेरि उनको कुराले नै म भावना बगिरहेको थिएँ, उनको कुराले नै ओहो यति धेरै डेप्थमा कुनै निर्देशक डुबिरहेको छ, कुनै सर्जक डुबिरहेको छ भने उसले फिल्म चाहिँ कस्तो बनायो होला, उसले दर्शकहरूलाई हलमा हेरिरहँदाखेरि कति धेरै भावनामा बगाउँछ होला भन्ने मलाई लागेको थियो। अब हेरौँ जनै हराएको मान्छे कस्तो बनेको छ, भदौ 6 गते आउँछ, तर मनिष राउतको कुराले सिनेमा गजब बनेको बुझ्न सकिन्छ। विजय बराल, त्यसै गरी केके अधिकारी, मिरुना मगर, गौरव पहाडी, शशाङ्क मैनाली यो फिल्ममा छन् र यो सिनेमाका निर्देशक हुन् हिमाल न्यौपाने। दर्शक यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो बेल आइकन दबाउनुहोला। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरो क्यामेरा पर्सन सरोज मोक्तान र मेरो एडिटर राज मल्लको साथमा तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।